नमस्कार दर्शकवृन्द, यो टेलिभिजनको प्रस्तुति एजुकेसन टकमा म अरुणा यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। वेल, यहाँहरूलाई अवगत नै छ कि हामीले एजुकेसन टकमा विभिन्न एजुकेसन सेक्टरमा रहेका व्यक्तित्वहरूलाई सोमा निम्ताउने गर्दछौँ र आज पनि हामीले एकदमै स्पेसल गेस्टलाई इन्भाइट गरेका छौँ, जो हुनुहुन्छ साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस चिफ राजेन्द्र केसी सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको साउथ वेस्टर्न स्टेट कलेजमा के कस्तो एजुकेसन उहाँले प्रोभाइड गर्दै हुनुहुन्छ, हामी उहाँलाई सोध्नेछौँ। हेलो सर, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
जस्तै मैले अघि भर्खरै भने कस्तो एजुकेसन प्रोभाइड गर्नुहुन्छ भनेर होइन, सो कस्तो एजुकेसन चाहिँ साउथ वेस्टर्नमा फोकस गर्नुभएको छ यहाँहरूले?
हामीले अब यो लगभग सबै ठाउँमा मैले जहिले पनि भन्दै गर्दै आएको कुरो के हो भन्दा, करिकुलम नेपाल सरकारले दिएको, टियुले अथवा युनिभर्सिटीले दिएको करिकुलम अनुसारले चाहिँ हामीले सञ्चालन गर्ने पर्छ, गर्दै आएका छौँ। त्यसको साथसाथै के हो भनेदेखि अब हामीले फरक ढङ्गले हाम्रो अब प्राइभेट कलेज भएको कारणले चाहिँ अब हामीले कसरी फरक ढङ्गले गर्ने भने चाहिँ हामीले छुट्टै एडुकेसनको रोड म्याप बनाउँ, माइन्ड म्याप बनाउँ, त्यसरी बनाएर हामीले अगाडि बढाएका छौँ। त्यो माइन्ड म्याप चाहिँ कस्तो हो भनेदेखि हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ करिकुलममा कसरी लैजाने, एक्स्ट्रा एक्टिभिटिज कसरी लैजाने, सिभिक एडुकेसन कसरी लैजाने र अब अहिले हाम्रा स्टुडेन्टहरू कसरी अरू स्कुल कलेजबाट आए र फेरि अब हाम्रा स्टुडेन्टहरू आफ्टर पास आउट अरू संसारको युनिभर्सिटीमा जाँदाखेरि उनीहरू कसरी त्यहाँ चाहिँ भाइबल हुन्छन्, कसरी तिनीहरू कम्फर्टेबल वेबाट बाँच्न सक्छन् भनेर हामीले त्यस्तो खालको चाहिँ कन्सेप्ट करिकुलम बाहेक पनि त्यसरी अगाडि बढाएका छौँ। जुन कुरो अब के छ भन्दा अहिले हामीले यो एडुकेसन भने चाहिँ एउटा फ्याक्ट्री जस्तो, एडुकेसन फ्याक्ट्री पनि हो, तर के छ भने उत्पादन गरेपछि त्यो काम लाग्ने प्रडक्ट हुनु पर्यो। त्यो काम लाग्ने प्रडक्ट कसरी हुन्छ भन्दा जिपिए 4मा 4 ल्याएर वा 100मा 100 मार्क्स ल्याएर सर्टिफिकेट पाएर मात्रै आजको स्टुडेन्ट उसले चाहिँ काम गर्न सक्दैन। र यस्तो तपाईँको +2 गरोस्, ब्याचलर गरोस्, मास्टर्स गरोस्, एमफिल गरोस्, पिएचडी गरोस्, जेसुकै गरोस्, तर त्यसको साथसाथै उसलाई अहिले मैले भनेको कुराहरू छ नि, हामीले माइन्ड म्यापिङ गर्नुपर्छ। जुन कुरो अब न युनिभर्सिटीले त्यो खालको गाइडलाइन दिएछ न नेपाल सरकारले दिएछ, तर हामीले त्यो गरेका छौँ।
हजुर, जस्तै भन्नुभयो होइन, जस्तै हाम्रो साउथ वेस्टर्न स्टेट कलेज चाहिँ यो हाम्रो वसुन्धरामा रहेको छ होइन, सो वसुन्धराको एकदमै चलेको कलेज पनि भनिन्छ साउथ वेस्टर्न कलेजलाई, सो के यो साँचो हो सर, चलेकै छ कलेज?
होइन, अब यो कुरो तपाईँको के छ भने मार्केटले भन्ने कुरो हो, मैले भन्ने कुरो होइन। र फेरि गएर मेरो छ नि कुनै अरू कलेजसँग कम्पिटिसन छैन, कम्पेयर पनि छैन र कम्पिटिसन गर्न पनि चाहन्न, कम्पेयर गर्न पनि चाहन्न। किन चाहन्न भनेदेखि हामी के चाहन्छौँ भने सबै कलेजहरू राम्रो होस्, सबै स्टुडेन्टहरू राम्रो होस्, हाम्रो देश नै राम्रो होस्, एडुकेसन थ्रु चाहिँ नेपाल एउटा एडुकेसन हबको रूपमा चाहिँ डेभलप होस्। हामी वसुन्धराको त्यो एउटा ठाउँलाई लिएर, एउटा कलेजलाई लिएर म त्यो कुरो चाहिँ भन्न चाहन्न हेर्नुहोस्, किनभनेदेखि त्यो त बाहिर मार्केटले भन्ने कुरो हो। अब होपफुल्ली हाम्रो चाहिँ स्टुडेन्ट के छ भन्दा मैले अहिले भने नि जुन माइन्ड म्याप बनाएको छौँ, जुन माइन्ड म्यापले अन्त भन्दा पनि नभनौँ, एउटा के छ भने अहिले ग्लोबल सोसाइटीमा इन्टरनेसनल युनिभर्सिटीहरूमा जाँदाखेरि फिलिङ भेरी वेल कम्फर्टेबल र बाहिर जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ साउथ वेस्टर्नमा पढेर आउँदाखेरि हामीलाई कुनै पनि अप्ठ्यारो छैन भन्ने इन टर्म्स अफ के छ भन्दा हस्पिटालिटीको केस होस्, इन टर्म्स अफ सिभिक एडुकेसन कुरो होस्, इन टर्म्स अफ क्वालिटी कुरो होस्, हरेक कुराहरूमा उनीहरू चाहिँ गाइडेड भएर बाहिर गएर जान्छन्।
हजुर, जस्तै नेपालमा चाहिँ अलिकति एजुकेसन सिस्टम राम्रो नभएर होला सायद होइन, विदेशमा धेरै जाने गर्छन् पैसा, आफ्नो प्यारेन्ट्सले चाहिँ पैसा खर्च गरेर आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो एजुकेसन प्रोभाइड होस् भनेर चाहिँ विदेश पठाइने गरिन्छ प्रायः। अब भनौँ न राम्रो राम्रो प्यारेन्ट्सको बच्चाहरू सबै विदेशमै पढ्न जाने जुन कुराहरू छ, नेपालमा के त्यो एजुकेसन सिस्टम राम्रो बनाउन सकिन्छ कि सकिँदैन?
होइन, प्रचुर मात्रामा सक्छ, नसक्ने कुरो केही पनि छैन। हेर्नुहोस्, हाम्रो देशमा तिनवटा खालको भूगोल छ।
हिमाल छ, पहाड छ, तराई छ, संसारमा कहीँ पनि छैन। त्यस्तो भूगोललाई लिएर चाहिँ हामीले अगाडि बढ्न सक्छौँ एउटा। दोस्रो कुरो तपाईँको यो देशको हावापानी, तपाईँ न चिसो न तातो, एकदम माइल्ड वेदर छ। यस्तो वेदरमा बसेर मैले भने नि एडुकेसन हब बनाउन सक्छ। भन्न खोजे चाहिँ साउथ एसियाको हरेक देशका मान्छेहरू यहाँ पढ्न, यहाँ रिसर्च गर्न त्यसरी आउन सक्छन्। किन बाहिर गयो भन्दा हामीले चाहिँ एडुकेसनलाई तपाईँको रिइन्जिनियरिङ गरेनौँ, अनि रिम्यापिङ गरेनौँ। अनि त्यो के हुन्छ नि, रिइन्जिनियरिङ भनेको के हो भन्दा तपाईँको टोटल कन्टेन्ट करिकुलमदेखि लिएर सबैमा चेन्ज गरेनौँ। भने नि हाम्रो देशमा हिमाल छ, पहाड छ, तराई छ, यो तिनटैलाई जोड्ने खालको एजुकेसन खै त? यही तिनटै चिजलाई डेभलप गर्ने एजुकेसन खै त? हाम्रो देशमा राम्रो पोलिटिसियन बनाउनु पर्यो, त्यो एजुकेसन खै? एकदम गुड गभर्नेन्स सिस्टम बनाउनु पर्यो, त्यो एजुकेसन खै? राम्रो ब्युरोक्राट निकाल्नु पर्यो, त्यो एजुकेसन खै? भनेदेखि हिमालको एजुकेसन खै, तराईको एजुकेसन खै, पहाडको एजुकेसन खै? त्यो कुरो चाहिँ हामीले चाहिँ करिकुलम, त्यसलाई रिइन्जिनियरिङ भन्छौँ, त्यो रिइन्जिनियरिङ गर्नु पर्यो। र दोस्रो कुरो रिम्याप गर्नु पर्यो। रिम्याप भनेको के छ भन्दा त्यो तिनटै चिजलाई छ नि हामीले के गर्नु पर्यो भन्दा सोसाइटीसँग जोड्नु पर्यो। हाम्रो एडुकेसन कहाँ छ भनेदेखि एडुकेसन सेन्टरहरूले के गर्छ भनेदेखि स्कुलसम्म पढायो, पास आउट भयो, सर्टिफिकेट लियो। अब प्यारेन्ट्सहरूले के भन्नुहुन्छ नि, मेरो बच्चाको कति पर्सेन्ट आएछ, राम्रो पर्सेन्ट आउनु साथ खुसी, अनि प्लस टू गर्यो, ब्याचलर गर्यो, मास्टर्स गर्यो, अनि त्यसपछि त्यो एडुकेसन सोसाइटीसँग जोडिएन। सोसाइटी एकातिर रह्यो, सरकार एकातिर रह्यो र स्टुडेन्ट एकातिर रह्यो, युनिभर्सिटी एकातिर रह्यो र नेपाल गभर्मेन्ट एकातिर रह्यो। अब हुनुपर्थ्यो के हो भन्दा हाम्रो देशमा कति डाक्टर आवश्यक छ त, कति इन्जिनियर आवश्यक छ त, कति त्यसमा डाक्टरमा नि कुन कुन, कति जर्नलिस्टहरू हामीलाई आवश्यक थियो त, कति म्यानेजमेन्ट एक्सपर्टहरू आवश्यक थियो, कति पोलिटिसियन आवश्यकता थियो त भनेर हामीले चाहिँ वर्कआउट कहिले गरेका छौँ, गरेका छैनौँ। भनेपछि के हुनुपर्थ्यो नि, हामीसँग यति आवश्यक छ, यति उत्पादन गर्नु पर्यो, यो उत्पादन गरेर अनि त्यसो यो ठाउँमा हाल्नु पर्यो। र हाम्रो देशको रिसोर्स सबै अब कति खानीहरू होला, खै माइन सम्बन्धी चाहिँ एडुकेसन, त्यो खानीहरू अहिलेसम्म यो हाम्रो धरती मुनि भइरहेछ। हामीसँग हब्स छ होला, त्यो हब्सलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने भनेर त्यो एडुकेसन खै त देखि लिएर छ नि सबै कुरोलाई रिइन्जिनियरिङ र हामीले चाहिँ रिम्यापिङ गरेर अगाडि बढ्नुपर्छ। हाम्रो एजुकेसन के भयो भने टिचिङ एन्ड लर्निङमा सीमित रह्यो, थिङ्किङमा, इनोभेसनमा, फाइन्डिङमा, रिसर्चमा लागेनौँ। अनि जसले गर्दा चाहिँ अनि तपाईँले अहिले सोधेको क्वेसनको आन्सर के हो भने अब धेरै स्टुडेन्टहरू किन बाहिर गयो भन्दा त्यही कारणले गयो। धेरै प्यारेन्ट्सहरूले आफ्नो घर खेत बेचेर किन गयो भन्दा त्यही कारणले गयो, किनभने करिकुलम चित्त बुझेन, पढिसकेपछि काम पाउने नपाउने कुरो चित्त बुझेन। अब मार्केटमा कैयौँ स्टुडेन्टहरू पास आउट भइसकेपछि काम खोजिरहेको छन्, काम पाएको छैन भनेदेखि यावत कुराले गर्दा चाहिँ अब समस्या छ हेर्नुहोस्। त्यसले गर्दा यो कुरो के छ भने हाम्रो देशको एडुकेसनलाई साँच्चै अझ म पहिला भन्छु, यदि देश राम्रोसँग डेभलप गर्ने हो भने यो सबै चिज उथल पुथल तरिकाले चाहिँ हामीले चाहिँ यसलाई ड्रास्टिक चेन्ज, सिस्टममै चेन्ज ल्याउनुपर्छ। त्यो नल्याएसम्म छ नि अब तपाईँले मलाई आज एउटा साउथ वेस्टर्नको हिसाबले सोध्नुहुन्छ, साउथ वेस्टर्न स्टेट कलेजको चाहिँ राम्रो छ भन्दा राम्रो छ भन्छौँ, र फेरि त्यहाँको चिफलाई अथवा कुनै इन्स्टिट्युसनको चिफलाई तपाईँले सोद्धाखेरि कसले आफ्नो संस्था नराम्रो भन्छ र? सबैले राम्रो भन्छ। तर के छ नि, मुहान ठिक छैन भन्छु म एजुकेसनको। त्यो मुहान ठिक गरेपछि मात्रैको त्यस्ता अरू सबै संस्था नेपालको हजारौँ स्कुल, कलेज, युनिभर्सिटी, 10वटा युनिभर्सिटीहरू राम्रोसँग चल्न सक्ला। तर यदि त्यो क्लियर नगरेसम्म अर्थ राख्दैन।
हजुर, बाहिरतिरको कुरा गर्दाखेरि बाहिर आउट अफ कन्ट्रीमा चाहिँ जुन कलेजहरूले नै स्टुडेन्टलाई चाहिँ काम खोजिदिने गरेको हुन्छ होइन, सो भनौँ न कामको व्यवस्था गरेको हुन्छ, त्यही भएर कलेज फीतिर पनि कम्फर्टेबल हुन्छ। तर नेपालमा चाहिँ जति पढे पनि, जति धेरै नै भनौँ न डिग्री नै पढे पनि, तपाईँको डक्टर नै पढे पनि नेपालमा चाहिँ कामको अलिकति अभाव छ।
रोज अनि यो बेरोजगारी भइरहेको छ भन्ने जुन कुरा छ, यसले पनि मान्छेहरू बाहिर जाने गरेको कतिको पाइन्छ सर?
तपाईँले भनेको एउटै सिङ्गल वर्ड भन्नुभयो त ब्रेन ड्रेन भन्छौँ नि। यो ब्रेन ड्रेन चाहिँ के हो भन्दा तपाईँले धेरै पढ्यो, राम्रो पढालेखा गर्यो, अनि आउट अफ नेपाल गयो होइन। र अनि हामी कस्तो बेला चाहिँ हाम्रो मान्छेलाई विदेश पठाइरहेछौँ भने जब ऊ 20, 21, 22, 25 वर्षको उमेर, त्यति बेला सबभन्दा बेस्ट टाइम उसको लाइफ र करियर, उसको मेन्टल, फिजिकल प्रत्येक चिजहरूमा। त्यस्तो बेलामा मास्टर्स पास गर्यो, एमफिल पास गर्यो, पिएचडी पास गर्यो, अनि त्यसपछि गएर बाहिर गयो। राज्यले यति ठुलो लगानी गर्यो, डाइरेक्टली अर इन्डाइरेक्टली, तर त्यो मान्छे बाहिर गयो। अनि अमेरिका गयो, ग्रिन कार्ड लियो, अनि ग्रिन कार्ड लिइसकेपछि सिटिजन लियो, बस्यो। अब पुस्तौँ पुस्ता त्यहाँ चाहिँ उ गर्नु पऱ्यो भनेर होइन। त्यो किनभनेदेखि मैले अहिले भनेकै कुराहरू छ नि, त्यति हो। तपाईँ यहाँबाट अपर्च्युनिटीको लागि कोही नभए, आफ्नो देशको पिपुल नभए ठाउँ, आफ्नो संरक्षण नभए ठाउँमा 22-22 घन्टा फ्लाइ गरेर अमेरिका पुग्नुहुन्छ, एकदम लडाइँ गर्नुहुन्छ, लड्नुहुन्छ, एकदम एउटा कल्चरबाट अर्को कल्चरमा, एउटा सोसाइटीबाट अर्को सोसाइटीमा गएर कति दुःख कति हन्नर खाएर त्यो ठाउँ पुग्नुहुन्छ। अनि एउटा जेनेरेसन आफ्नो लाइफभरि मिहिनेत गर्नुहुन्छ, अनि कसैले जानु रहर छैन, खेतबारी बेचेर पनि आफ्नो प्यारेन्ट्सले पठाएको हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ सबै चिज के हो भन्दा यदि आफ्नो आफ्नो जिल्ला, अहिले तपाईँ सङ्घीयताको कुरो त्यही हो नि, आफ्नै आफ्नै एरिया बनाउने होइन र, आफ्नै प्रदेश बनाउने होइन, आफ्नै गाउँपालिका बनाउने होइन र, र त्यही गाउँपालिकामा रमाइलो गरेर बस्ने होइन र, त्यही प्रदेशमा रमाइलो गरेर बस्ने होइन र, किन चाहिँ तपाईँको अब राजधानी आउनु पर्यो? राजधानी आउन नपरोस् भनेर यो 7वटा सङ्घ स्टेटहरू चाहिँ राज्यले गरे होइन र, कन्सेप्ट त त्यो हो नि। जुनसुकै स्टेट पनि अर्को स्टेटभन्दा कमजोर नहुने, मजा गर्न सक्ने, रमाइलो गर्न सक्ने, आनन्द लिन सक्ने, सबै कुराहरू गर्ने सक्ने खालको चाहिँ कन्सेप्ट हो नि। तर फेरि अहिले स्टिल सबजना मान्छे त काठमाडौँ आइरहेछ, किन? तपाईँ 7वटा प्रदेशको चाहिँ त्यहाँको चाहिँ प्रदेशको केन्द्रहरूमा त खै त्यसो भन्नुहुन्छ त? यदि त्यो प्रदेशमा राम्रो गरिदिए भए काठमाडौँ नै आउँदैन थियो, अमेरिका कुरै छोड्नु न। त्यसले गर्दा तपाईँ अमेरिकै हेऱ्यो भने नि 50वटा स्टेट छ, 50वटा स्टेटमा मान्छे कोही पनि मुभ गर्दैन, कोही न्युयोर्क जानुपर्छ भन्दैन, कोही अरू कुनै मैले प्रायोरिटीको लागि, सुखको लागि, राम्रोको लागि, सुविधाको लागि भनेर अर्को स्टेट नो चोइस। उनीहरूले के गर्छ भन्दा आफ्नै स्टेट भरिपूर्ण छ। त्यसले गर्दा चाहिँ यो राज्य संयन्त्र नै ठिक हुनुपर्छ कि तपाईँले यो शिक्षा त एउटा सानो कम्पोनेन्ट हो, यो सिस्टमभित्र सब सिस्टम त कति छ कति छ। त्यसले गर्दा साँच्चै तपाईँले राज्यलाई नै अगाडि राम्रो बनाउने हो भने फेरि मेन जग चाहिँ मैले काम गरे भएर भने होइन, शिक्षा नै हो।
हजुर।
एडुकेसन नभएसम्म छ नि हुँदै हुँदैन। किनभनेदेखि म तपाईँलाई इक्जाम्पल दिन्छु, संसारको सबभन्दा ठुल्ठुला युनिभर्सिटीहरू हेर्नुहोस्, हार्वर्ड हेर्नुहोस्, क्याम्ब्रिज हेर्नुहोस्, अक्सफोर्ड हेर्नुहोस्, यस्ता युनिभर्सिटीहरूमा मान्छे, विश्वको मान्छे त्यहाँ पढ्न चाहन्छ। पढिसकेपछि छ नि ब्याक टु उनीहरूको आफ्नो कन्ट्री भइसकेपछि जुन विषय पढेछ, जे विषय पढेछ नि त्यसको चाहिँ ऊ मास्टर हुन्छ। पोलिटिकल साइन्स पढाएको छ भने ऊ पोलिटिसियन भएर निस्किन्छ, बिजनेस पढाएको छ भने ऊ एन्टरप्रेनर भएर निस्किन्छ, जर्नलिस्ट पढाएको छ भने इन्टरनेसनल जर्नलिस्ट भएर निस्किन्छ। भनेदेखि त्यो के को जग हो भन्दा एडुकेसनकै जग हो नि त। त्यसले गर्दा चाहिँ एडुकेसन एट एनी कस्ट राज्यको लागि, विकासको लागि, व्यक्तिको व्यक्तित्व विकासको लागि सबैभन्दा ठुलो खर्च गर्नुपर्ने चाहिँ स्टेटले एडुकेसनै हो।
हजुर।
किनभनेदेखि तपाईँ हेर्नुहोस्, अरू चिजमा खर्च गर्नुभयो भने के हुन्छ, तपाईँलाई आडम्बरी हुन्छ। एडुकेसनमा खर्च गर्नुभयो भने त्यो व्यक्तित्व विकास हुन्छ, उसको सिभिक सेन्स हुन्छ, उसको ह्युमर हुन्छ, उसको सबै कुरो त्यसले म्यानेज गर्छ। किन धेरै पैसा चाहिन्छ भन्ने होइन नि, उसले त्यसरी थोरै पैसाबाट नि कसरी म्यानेज गर्ने भन्ने कुरो त सिक्छ नि, म्यानेजेबल तरिकाले उसले काम गर्न सक्छ नि। त्यसले गर्दा कुन चाहिँ अरू डेभलप कन्ट्रीका मान्छेहरू व्यक्ति धनी छन् र? छैन नि। लाइफ स्टाइल आरामसँग व्यतीत गर्ने मात्रै हो नि।
होला, कोही बिजनेस गर्ने मान्छेहरू करोडपति अरबपति होलान्, सबै करोडपति अरबपति हुनुपर्छ छैन नि, सबैले पिएचडी गर्नुपर्छ भन्ने छैन नि। किनभने minimum education plus civic sense humour हुनुपर्छ, त्यो कुरो एडुकेसनले दिनुपर्छ र एडुकेसनमा नै राज्यले बढी खर्च गर्नुपर्छ। हेर्नुहोस्।
हजुर, जस्तै एजुकेसनको कुरा गर्दाखेरि एजुकेसन एकदमै सेन्सिटिभ हो, तपाईँले पनि भर्खरै भन्नुभएको थियो होइन, त्यो चाहिन्छ नै, जुनै देशलाई पनि एजुकेसनको एकदमै इम्पोर्टेन्ट हुन्छ भन्नुभयो। तर अहिले नेपालमा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि एकअर्कालाई ब्लेम लगाउने भइरहेको छ। जस्तै सरकारी कलेज स्कुलहरूले चाहिँ प्राइभेटले गर्दाखेरि हाम्रो एजुकेसन राम्रो भएन भन्ने सुन्छ र अनि प्राइभेटहरूले चाहिँ सरकारले गर्दाखेरि सरकारलाई ब्लेम लगाउने गरिन्छ। तर एजुकेसन सिस्टममा त दुईजना नेगोसिएसन भएर राम्रो एजुकेसन प्रोभाइड गर्ने होइन र?
सुन्नुहोस् न, मैले अघि नै भने नि, के हुन्छ नि, जहाँ ब्लेम हुन्छ नि, जहाँ कम्प्लेन हुन्छ नि, जहाँ कम्पेयर हुन्छ, ब्लेम कम्पेयर एन्ड कम्प्लेन जहाँ हुन्छ नि, थाहा नभएर गर्यो त। अब बिचरा भन्नु परेन, जसलाई थाहै छैन, थाहा नभए मान्छेलाई अहिले मैले तपाईँलाई के भन्न सक्छु? एउटा दोस्रो कुरो, प्राइभेट कलेज र गभर्मेन्ट कलेजको कुरा गर्नुहुन्छ भने यो पनि कुनै कम्पेयर भन्दिनँ म, किनभने तपाईँको जसले राम्रो गर्यो त्यहाँ स्टुडेन्ट जाने र गभर्मेन्टको त लगानी कति सयौँ वर्षको देखिको लगानी गरेको चाहिँ ठाउँ, प्राइभेटको के छ भने एउटा मिडियम टाइपको मान्छेले पैसा लगानी गरेर, बुद्धि लगानी गरेर, समय लगानी गरेर गरेका ठाउँ मात्रै फरक के हो भने सरकारी कलेज र स्कुलमा टेन्सन भएन, पैसाको फ्लो सरकारले दिन्छ, त्यहीँबाट खर्च गर्छ। प्राइभेट सेक्टरमा के हो भने उसलाई च्यालेन्ज छ, उसलाई नो अप्सन, अर्को कुनै बाटै छैन। किन बाटो छैन र अप्सन छैन भने ऊ फेल भयो भने उसको लाइफ फेल हुन्छ। उसले ब्याङ्कबाट पैसा ल्यायो होला, ऊ फेल, त्यहाँबाट पनि फेल भयो, उसले कसैसँग पैसा लिएर आयो होला। त्यसले गर्दा प्राइभेटमा काम गर्ने मान्छेहरू यो 99.9 मान्छेहरू के गर्छन् भने हार्डवर्क हुन्छ, 18 घन्टा काम गरेका छन्, त्यसको मात्रै प्रतिफल हो नि। सरकारी कलेजहरूमा त्यो छैन। र अनि अरू कुरो संसारलाई हेर्ने हो भने कुनै पनि देशको उदाहरण हाम्रो नेपालको भए पहिलो चोइस प्यारेन्ट्सको र स्टुडेन्टको पहिलो चोइस गभर्मेन्ट स्कुल हुन्छ, गभर्मेन्ट कलेज हुन्छ, गभर्मेन्ट युनिभर्सिटी हुन्छ, स्टेट युनिभर्सिटीहरू हुन्छ। त्यहाँ नपाएपछि बल्ल प्राइभेट। त्यो किन भयो भन्दा उनीहरूले त्यो देशले त्यो गभर्मेन्टको स्कुल कलेज युनिभर्सिटी A1 बनायो, रिनाउन बनायो, फेथफुल्ली बनायो, गुडविल बनायो, कन्फिडेन्टको साथ पढ्न, यहाँ पढ्न साथ म संसारमा बिक्री हुन्छु भन्ने बनायो भने अब त्यो नेपालले गर्नु पर्ला नि त, त्यो हार्डवर्क गर्नु पर्ला, यति हो। त्यसले गर्दा यो कम्पिटिसनको हिसाबले पनि भन्नुपर्दाखेरि कम्पेयर नगरौँ, एकदम राम्रो वेल हेल्दी कम्पिटिसनको हिसाबले हुने नि जहाँ राम्रो हुन्छ स्टुडेन्ट र प्यारेन्ट त्यहीँ जान्छ, जहाँ सस्तो हुन्छ त्यहीँ जान्छ। उसले फाइनेन्सियल पनि कम्पेयर गर्छ, उसले एकाडेमिक हिसाबले पनि कम्पेयर गर्छ, उसले गुडविलको हिसाबले पनि कम्पेयर गर्छ। त्यो कम्पेयरको हिसाबले चाहिँ ऊ त्यहाँ पढ्न जान्छ। भनेपछि यसमा हामीले त्यो ब्लेम र कम्प्लेन कुरै छोड्नुहोस्, यो जसले गर्यो भने त्यो मिथ्या कुरा हो। त्यो यो सरकारले सरकारी स्कुल कलेजले गरे नि त्यो चाहिने कुरो भएन, प्राइभेटले गरे नि चाहिने कुरो भएन। अब युनिभर्सिटी नेपालमा प्राइभेट युनिभर्सिटी नै छैन, सुरु नै भएको छैन। यदि साँच्चै अब म तपाईँलाई भन्छु, सरकारी युनिभर्सिटी बाहेक यदि हामी जस्तो मान्छेले चाहिँ युनिभर्सिटी खोल्या भए, खोल्न पाए भए, ल पास भए भए, लले गाइडेन्स गर्दै भएदेखि हामी युनिभर्सिटी चलाउँथ्यौँ। जुन युनिभर्सिटी छ नि के गर्थ्यौँ भनेदेखि अहिले यो टियुलाई, केयुलाई लगायतका यी युनिभर्सिटीहरूभन्दा हाम्रो युनिभर्सिटी अब्बल हुन्थ्यो। हामी जस्ता मैले भने प्राइभेट सेक्टरका मान्छेहरूले चलाए भए, तर त्यो इन्भाइरोमेन्ट अझै सरकारले गरेको छैन। स्टिल सरकारले के भन्दै हुन्छ भने 10वटा युनिभर्सिटी राम्रो फङ्सनमा आएको छैन भने अरू अर्को युनिभर्सिटी भए भनेको छ। अब म तपाईँलाई भन्छु, साउथ कोरिया हाम्रो देश जस्तै ऊ छ, ठुलो भनेर त सानो अथवा ठुलो what ever, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले त्यो देशमा छ नि 3600 युनिभर्सिटी छ। हेर्नुहोस्, भने अब हाम्रो देशमा 10वटा युनिभर्सिटी छ, 10वटा युनिभर्सिटी चलेको छैन, जहाँ 3600 युनिभर्सिटी चलेको छ। त्यही भएर युनिभर्सिटी कसरी चलाउनु पर्थ्यो भने देशले यदि साँच्चै विकास गर्ने हुम्ला, जुम्ला, कालीकोट, धादिङ यो जति रिमोट ठाउँहरूमा चाहिँ युनिभर्सिटी खोल्नु पर्थ्यो र संसारको मान्छे त्यहाँ रिसर्च गर्ने मान्छे त्यहाँ आएर बस्नुपर्ने। हामीले टिचिङ एन्ड लर्निङको सट्टा त थिङ्किङ, अब यो एउटा नलेज सेन्टरको रूपमा डेभलप गर्नु पर्थ्यो। तर त्यो के छ भने सरकारले छ नि यही चलाएको छैन, यही भएको छैन, किन भएको छैन, किन चलाएको छैन भन्दा हाम्रो सबै छ नि युनिभर्सिटी युनिभर्सको रूपमा चाहिँ डेभलप नभइकन युनिभर्सिटी के को रूपले डेभलप भएको छ भने जस्ट टिचिङ एन्ड लर्निङ सेन्टरको रूपमा। अनि त्यो टिचिङ एन्ड लर्निङको सेन्टरमा डेभलप हुँदाखेरि संसारको कुनै पनि मान्छे त्यहाँ आउन चाहँदैन। अनि हाम्रै देशको युथहरूले पनि त्यो मन पर्दैन। किन युथहरूले मन पर्दैन भने अहिले उनीहरूले अनलाइनबाट नि संसारको युनिभर्सिटीको बारेमा स्टडी गरेका छन्, सर्च गरेका छन्, त्यहाँ के छ त भनेर थाहा छ। अहिले कुनै देशमा जानु पर्दैन, उनीहरूलाई सबै यहीँ बसेरै थाहा छ त्यो अहिलेको युथहरूलाई। त्यो हिसाबले चाहिँ अब हाम्रो प्लान बनाउने, पोलिसी बनाउने, सिस्टम बनाउने मान्छेले फेरि यो थाहा भएन। अनि फेरि अर्को कुरो ग्याप कहाँ छ भन्दा युथहरूलाई उनीहरूलाई थाहा छैन भन्छ, फेरि जसले सिस्टम र प्लान पोलिसी बनाउनेले उनीहरूलाई थाहा छैन भन्छ। थाहा कसलाई छ त? हेर्नुहोस्, त्यसले गर्दा चाहिँ यो चिजमा ठुलो ग्याप छ है। र साँच्चै यसलाई अगाडि बढाउने हो भने चाहिँ त्यो ग्यापलाई म्यानेज गर्नुपर्छ।
हजुर, जस्तै एजुकेसन सिस्टमको बारेमा कुरा गऱ्यौँ हामीले, एजुकेसन सिस्टममा चाहिँ अलिकति नराम्रो छ भन्नुभयो यहाँले पनि। जस्तै अब एजुकेसन सिस्टमलाई चाहिँ अगाडि बढाउन, राम्रो बनाउन चाहिँ के कस्तो भूमिका खेल्नुपर्छ?
होइन, मैले अघि नै लगभग इन्डाइरेक्टली धेरै चिज भनिसकेँ है। तपाईँको के हुन्छ नि, पहिलो कुरो रिइन्जिनियरिङ है। त्यो रिइन्जिनियरिङभित्र चाहिँ के हुन्छ भनेदेखि हामीसँग भएको करिकुलम, फ्रेमवर्क, सिस्टम, त्यसपछि गएर हाम्रो माटो सुहाउँदो, हावापानी सुहाउँदोको एजुकेसनलाई चाहिँ छ नि अहिले भएको कुरोलाई ड्रास्टिक चेन्ज गर्नुपर्छ। अनि त्यसपछि गएर दोस्रो कुरो के छ नि, त्यो सबै चेन्ज गरिसकेपछि रिम्यापिङ गर्नुपर्छ। हेर्नुहोस्, रिम्यापिङ भनेको चाहिँ मैले अघि नै भनेँ नि, त्यो रिम्यापिङ चाहिँ त्यो एजुकेसन छ नि, हेल्थ साइन्स पढ्यो, डक्टर पढ्यो नि, उसले त्यहाँ जोड्नु पर्यो, कम्युनिटीसँग जोड्नु पर्यो, पिपुलसँग जोड्नु पर्यो, तलको हस्पिटलसँग जोड्नु पर्यो। इन्जिनियरिङ पढ्यो, त्यहाँ सोसाइटीसँग जोडाउनु पर्यो, म्यानेजमेन्ट पढ्यो, एन्टरप्रेनर र बिजनेस हबहरूसँग जोडाउनु पर्यो। जर्नलिस्ट पढ्नुभयो, जर्नलिस्टले चाहिँ अब तलदेखिको अब माथिल्लो लेभलसम्म जर्नलिस्ट नि इन जेनरल जर्नलिस्ट भन्दा पनि धेरै टाइप्स अफ जर्नलिस्ट छन् नि। कोही तपाईँ जेनरल छन्, कोही तपाईँ डेभलपमेन्ट सेक्टरको छन्, कोही तपाईँको ब्याङ्किङ सेक्टरको जर्नलिस्ट हुन्छ, कोही एनजिओ आइएनजिओको जर्नलिस्ट हुन्छ। त्यो म्याक्रो लेभलबाट होइन, माइक्रो लेभलबाट हाम्रो चाहिँ रिम्यापिङ गर्नु पर्यो। अनि त्यसपछि अर्को के छ नि, तेर्सो हो माइन्ड म्याप। माइन्ड म्याप भन्नाले चाहिँ कस्तो हुनु पर्यो भने हाम्रो एजुकेसन रिइन्जिनियरिङ भयो, अनि त्यो रिइन्जिनियरिङले चाहिँ सबै करिकुलमहरूलाई चाहिँ चेन्जमा ल्यायो। त्यसपछि गएर अब रिम्यापिङ गऱ्यौँ र सोसाइटीसँग जोड्यौँ र अनि थर्ड कुरो चाहिँ के छ नि, माइन्ड म्याप गर्नु पर्यो। त्यो माइन्ड म्यापिङ भनेर चाहिँ के गर्नु पर्यो भने त कसको इन्ट्रेस्ट कहाँ छ, कसको निड केमा छ भन्ने कुरो थाहा पाउनु पर्यो। हामी बल जफत साइन्स पढिरहेछौँ, बल जफत म्यानेजमेन्ट पढिरहेछौँ, बल जफत ह्युमेनिटिज पढिरहेछौँ, बल जफत डक्टर, इन्जिनियर, पाइलट अनि म्यानेजमेन्ट। ल भन्नु त अर्को कुन सब्जेक्ट छ? बिबिएम छ, बिसिए छ। अब यो के भने टेक्नोलोजीमा जोडिन्छ, के भने चाहिँ एडमिनमा जोडिन्छ, त्यो नि सर्फेसली जोड्छ। र यो अनि अब योभन्दा धेरै कुरो चाहिँ संसारमा आइसकेको छ। संसारमा त यो त यति धेरै ठुल्ठुला चिज आएको छ। त्यसले गर्दा अब कसैले डक्टर पढ्नै मन छैन, उसको भित्रको त्यो उसको माइन्ड म्यापिङ गरेकै छैन। माइन्ड म्यापिङ कुन संस्थाले गरेछ? न गभर्मेन्टले न प्राइभेटले, कुनै इन्स्टिट्युटले गरेछ। उसको चाहिँ केमा इन्ट्रेस्ट छ त, केमा जान तयार छ त, उसको माइन्ड बढी चाहिँ केमा फोकस छ त, त्यो त छैन।
हजुर हजुर सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
यो तिनवटा चिज छ नि।
अन्तिममा हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
ठिक छ। अब यो के भन्न चाहन्छु भनेदेखि अब हेर्नुहोस्, हामी यही देशमा जन्मिया छौँ, यही देशमा हुर्किया छौँ, यही देशको हावा पानी माटो सुहाउँदो चाहिँ हामीले काम गर्नुपर्छ, काम गर्छौँ। र जति भएका चिजहरूलाई छ नि पोजिटिभली चाहिँ अगाडि बढाउने हो, हार्डवर्क गर्ने हो र यसमै इन्जोय गर्ने हो। र म के भन्न चाहन्छु, एजुकेसन चाहिँ सकेसम्म विदेशमा, अब विदेशमा एजुकेसन लिनु नि पर्छ, लिइसकेपछि चाहिँ ब्रेन ड्रेनको सट्टा चाहिँ ब्याक टु नेपाल हुनुपर्छ भन्ने चाहिँ म सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई यही भन्न चाहन्छु।
हजुर, thank you so much sir, आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, तपाईँले नि यो अवसर दिनुभयो र मेरो आफ्नो कुरो चाहिँ सम्पूर्ण अब दर्शकहरूलाई सुनाउने अवसर पाएकोमा मलाई पनि धेरै खुसी लाग्छ। Thank you.
हजुर, धन्यवाद सर। वेल दर्शकवृन्द, आजको यो एजुकेसन टक पनि सकिसकेको छ अरे। यस एजुकेसन टकमा हामीले इन्भाइट गरेको थियौँ राजेन्द्र केसी सर, जो हुनुहुन्थ्यो साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस चिफ। र यति भन्दै अर्को साता उपस्थित हुने बाचाका साथ म अरुणा लगायत मेरो होल इन्टायर टिमलाई बिदा दिनुहोस्।